भाइ बहिनीहरू, आज म तपाईहरुको माझ चाहिँ यो सिक्वेन्स एन्ड सिरिज अल्जेब्रा अन्तर्गत पर्छ नि, यसबाट इक्जाममा तपाईहरुलाई 4 मार्क्सको अथवा 5 मार्क्सको क्वेसन सोध्न सक्छ नि, र अति इम्पोर्टेन्ट टपिक हो नि। त्यही अति इम्पोर्टेन्ट टपिकबाट अति इम्पोर्टेन्ट क्वेसन म तपाईहरुलाई पढाउन गइरहेको छु। र मैले भिडियो नम्बर 1 मा तपाईहरुलाई अर्थमेटिक सिक्वेन्स एन्ड सिरिजको कन्सेप्ट र फर्मुला दिइसकेको छु। हेर्नुस्, तपाई पहिला कन्सेप्टमा क्लियर हुनुस्, त्यसपछि बाँकी रहेका भिडियोहरू हेर्दै जानु। एसईमा आएका क्वेसन, आउन सक्ने क्वेसन सबै मैले समावेश गर्छु। तपाईहरुले यति गरिसकेपछि अरू केही हेर्नै पर्दैन, कन्सेप्ट क्लियर हुन्छ, तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब यो क्वेसनको बारे हामीले जानकारी लियौँ है। जानकारी लिँदा यसले के भनेको छ भने, if the fourth term of an AP is 18 and sum of its first eight term is 160, what is the sum of the n terms of the arithmetic sequence whose first term is A and the last term is B? Find the first term and the common difference of the sequence. Will the sum of the first 16 terms be 576? So with calculation भनेर भनेको छ। मैले तपाईहरुलाई सरसर्ती पढेर सुनाएँ। अब हामी स्टेप बाई स्टेप क्वेसन गरौँ। स्टेप बाई स्टेप गर्दाखेरि ए नम्बर गरौँ। ए नम्बर गर्दा है, ए नम्बर गर्दा कसरी गर्ने? What is the sum of the n terms of arithmetic sequence भनेर भनिसकेपछि अब अर्थमेटिक सिक्वेन्सको n term हुँदाखेरि हाम्रो फर्मुला कति छ त? n by 2 छ र a plus l छ। यहाँनिर वेयर, यहाँ वेयर के छ त? Where L is the last term, LAST last term भयो। लास्ट टर्म त भयो, तपाईहरुले देख्नुभयो। अब यो फर्मुला हो नि, what is the sum of the n terms of arithmetic sequence whose first term is a and the last term is b भन्ने फर्मुला पढ्ने बेला त तपाईहरुले लास्ट टर्म l पढ्नु भएको छ नि सम निकाल्ने बेला, तर हामीले क्वेसन गर्दा त क्वेसन अनुसार गर्नु पर्यो नि। त्यही भयो भने अब हामीले के लेख्छौँ त यहाँ n upon 2 केही पनि होइन, हेर a plus b लेख्नुभयो भने हाम्रो एन्सर एलका ठाउँमा यहाँ के भयो त? यो b भनेको लास्ट टर्म भयो, लास्ट टर्म भइदियो हाम्रो क्वेसन अनुसार। भनेपछि यसको एन्सर आयो, तपाईहरुले देख्नुभयो। ल है, बुझ्नुभयो। अब हामीले बी नम्बरको हिसाब गरौँ। बी नम्बरको हिसाब गर्दा find the first term and the common difference भनेर भनौँ। फाइन्ड the first term भनेको अब गिभन that कति देख भन्नुहुन्छ भने नि, हेर गिभन that, ल हेर्नुहोस्, अब हामीलाई गिभन that हामीसँग के छ त? एउटा त फर्मुला छ नि, एन्थ टर्म फर्मुला है। अब nth term formula छ। यो भनेको टिएन भनेको a plus n minus 1 d भन्ने फर्मुला हो नि। अब तपाईहरुलाई फोर्थ टर्मको भेल्यु दिएको छ। फोर्थ टर्मको भेल्यु छ भने त यहाँ त टी त फोरै राख्नु पर्यो, यहाँ पनि राख्नु पर्यो। यहाँ फोर राखेर वान घटाउँदा त थ्री डी आउने भयो। अब फोर्थ टर्मको भेल्यु त 18 देखा नि, देयरफोर अब लाउन सक्नुहुन्छ ए प्लस थ्री डी भनेको त यसका ठाउँमा 18 राख्दा 18 भयो। एउटा इक्वेसन यो हो भनेर कन्सिडर गर्नु, बुझ्नुभयो है। अब 18 and sum of the first eight term is 160 and sum of the eight terms कति दिएको छ? Sum of the eight term is 160. Next है, अब गिभन के दिएको? Given sum of eight terms is 100 कति अरे? 100 कति दिएछ त? हेर 160 दिएछ, 160 दिएछ। अब त्यसो हो भने हामीसँग कुन फर्मुला आउने त? SN equal to n upon 2। अब हेर्नु, अब फर्मुला 2a plus n minus 1 d छ नि हामीसँग फर्मुला। यो छ भने अब एस कति टर्मको अरे? एट टर्मको भेल्यु। यहाँ पनि एट राख्नु पर्यो, यहाँ टू राख्नु पर्यो। यहाँ कति? टु ए भयो। यहाँ एट राखेर वान घटाउँदा 7d भयो, हो कि होइन? अब sum of the eight term कति दिएछ? 160 दिएको छ।
160 देखि यो 4 भयो। अब कति भयो त? 2a भयो प्लस 7d भयो। अब यसले डिभाइड गर्न आउँदाखेरि कति हुन्छ? 40 हुन्छ। यहाँ 2a भयो प्लस 7d भयो। देख्नुभयो होइन? अब तपाईँहरूले देख्नुभयो भने अब प्रिय विद्यार्थी ल हेर्नुहोस्, अब देयरफोर के लेख्न सकिन्छ? 2a plus 7d भनेको त 40 लेख्न सकियो। यसलाई इक्वेसन सेकेन्ड भनेर राख्न पाइयो नि, सेकेन्ड भनेर राख्न पाइयो। अब सेकेन्ड भनेर राख्न पाइयो भने सल्भिङ गरौँ। अब सल्भिङ के गरौँ? या सल्भिङ हामीले के गरौँ? सल्भिङ जस्तै अब फर्स्ट र एन्ड सेकेन्ड सल्भ गरौँ, सेकेन्ड सल्भ गरौँ, then भनौँ है। त्यसपछि ल सेकेन्ड सल्भ गर्दा तपाईँहरूले ए भनेको यसलाई कसरी लेख्न सक्नुहुन्छ? ए भनेको यसलाई अब तपाईँहरूले लेख्न कसरी सक्नुहुन्छ? यसलाई यो फर्स्ट इक्वेसन र सेकेन्ड, यो फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनलाई यसको कोफिसियन्ट र यसको कोफिसियन्ट सेम बनाइदिने हो भने र यो फर्स्टबाट सेकेन्ड घटाइदिने हो भने एउटा ए पार्ट क्यान्सल हुन्छ, डी डी रहन्छ। डीलाई सिम्प्लिफाई गरेपछि डीको भेल्यु त आउँछ। के गरौँ भने अब यसको कोफिसियन्ट हेर्नलाई यसलाई के गराउने त? टूले मल्टिप्लाई गर्ने, टूले यसलाई मल्टिप्लाई गर्न हो। यहाँ टू छ नि, टूले मल्टिप्लाई गर्न हो। गरेपछि यसलाई कति भयो? यसलाई टूले मल्टिप्लाई गर्दा कति भयो त? 6d भयो। योलाई कति गर्दाखेरि, यसलाई कति गर्दाखेरि त यसलाई 36 भयो। अब यो त हामीले मल्टिप्लाई गऱ्यौँ, तपाईँहरूले बुझ्नुभयो फर्स्टमा। अब सेकेन्डमा त टू त छ नि, हेर टू छ प्लस 7d भयो। अब यहाँ कति भयो त? 40 भयो। यो सेकेन्ड इक्वेसन आयो, तपाईँहरूले देख्नुभयो। अब एउटा भेरिएबल त हामीलाई क्यान्सल गर्नु छ नि, अब माइनस गर्नुहोस्, माइनस गर्नुहोस्, माइनस गर्नुहोस्, यो त क्यान्सल भयो। अब 6dबाट तपाईँहरूले 6dबाट माइनस 7d घटाउँदा माइनस डी आयो कि आएन? डी आयो। यतातिर माइनस 4 आयो। भनेपछि यो र यो क्यान्सल गर्नु हो भने तपाईँहरूलाई डीको भेल्यु कति आउने भयो त भन्दाखेरि अब तपाईँहरूले बुझ्नुभयो, देयरफोर डी इक्वल टु कति आयो त? डी इक्वल टु 4 आयो, 4 आयो नि, डी इक्वल टु 4 आयो। अब putting the value of D next, now हेर्नुहोस्, now putting the value of D, PUTTI, putting the value of D, value of D equal to 4 in केमा राखिदिने त? इन राख्न पर्ने, फर्स्टमै राखिदिनु, सजिलै आउँछ। A plus 3d equal to कति छ? A plus 3d equal to यहाँ 18 छ है। अब तपाईँले डीको भ्यालु राख्दा ए भनेको 3 इन्टु यो 4 राख्नुहोस्, भनेपछि 18 आयो। अब ए प्लस कति भयो? 12 आयो, 18 आयो। A equal to 18 minus 12 आयो, therefore A equal to 12 आयो। तपाईँहरूले भेल्यु के देख्नु त? ए को भेल्यु देख्नुभयो। अब ए को भेल्यु कति भयो? ए को भेल्यु 12 माइनस 6 भनेको 6 देख्नुभयो। अनि त्यसपछि गएर यो डी को भेल्यु हेर कति आइदियो त? यति आइदियो, तपाईँले देख्नुभयो। अब बी नम्बरमा find the first term and the common difference. अब बीको एन्सर त के कति हो त? हेन्स फर्स्ट टर्म होइन, common difference, find the first term, first term and common difference are कति हुने भयो? फर्स्ट टर्म भनेको 6 एन्ड 4 भयो। यो त एन्सर देख्नुभयो। ल यो तपाईँहरूले देख्नुभयो है। यसरी यहाँ हामीले गरेर हेऱ्यौँ है। ए अब यो पनि गरेर हेऱ्यौँ, अब एन्सर पनि आयो, बीको पनि तपाईँहरूलाई एन्सर आयो। अब सीको गर्ने बेलामा यसले के भन्यो भने will the sum of the first 16 terms be यति भयो, 16 टर्मको सम यति हुन्छ त भनेर सोधेको छ हामीलाई। हेर्नुहोस् है, 16 टर्मको सम यति हुन्छ त भनेर सोधेर हुन्छ कि हुन्न भन्ने कुरालाई अब हामीले हेरौँ। अब 16 टर्मको सम यति हुन्छ भन्दा त एसएन भयो, एन अपन 2 भयो। अब कति भयो त? अब 2a plus n minus 1 d भन्ने त हाम्रो फर्मुला हो। अब यहाँ 16, यहाँ त 16 निकाल्न पर्ने भयो, यहाँ त 16 भयो, यहाँ 2 भयो। अब 2 ए भनेको कति छ त? यहाँ 2 इन्टु 6 भयो। प्लस 16 टर्म भनेको त यहाँ त कति भयो? यहाँ 15 आउने भयो। 16मा एक गर्दा डी भनेको कति आयो त? 4 आयो। ल हेर्नुहोस् है, अब यहाँ 16 भनेको त 8 आउने भयो, यहाँ त 12 आउने भयो, अनि कति भयो त? यो भनेको 60 हुने भयो। देख्नुभयो नि, यहाँ 16 भनेको कति हो त? अब यो त 8 इन्टु 60, यो त 72 भयो। अब यो गर्दाखेरि त कति आयो त? अब 8 2 जा 16को 6, क्यारी ओभर 1, 8 7 जा 57, 57, यहाँ 576 आयो क्या नि। देयरफोर यहाँ 16 भनेको त यति आयो नि। अब तपाईँहरूले कुरो के बुझ्नु भने will the sum of the first 16 term be 576 भनेर आयो सोधेको छ नि। 576 सोध्यो भने अब यस सम is, अब यहाँ के लेख्नु त? S sum is कति भयो? 576 is the answer, is the answer. A the answer आ गया नि। तपाईँहरूले सी नम्बरको पनि गरेर हेर्नुभयो है। अब सी नम्बरको पनि गरेर हेर्नुभयो। ल प्रिय प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब मैले तपाईँहरूलाई यो क्वेसन पनि गरेर देखाएँ। ल बुझ्नुहोस् त, तपाईँहरूलाई फर्स्ट भिडियो चाहिँ हेर्नै पर्छ कुरो बुझ्नको लागि। हेर्नुहोस्, बुझ्नुहोस् पटक पटक, त्यसपछि यिनी हिसाब नबुझ्ने त कुरै छैन। ल म अहिले यति हिसाब गरेर यो इम्पोर्टेन्ट क्वेसन तपाईँहरूलाई गराइदिएर म अहिले बिदा भएँ। फेरि अर्को भिडियोमा म यस्तै इम्पोर्टेन्ट क्वेसन लिएर आउँछु, हेर्न चाहिँ नछुटाउनु होला है।